प्रमुख अतिथि माननीय सञ्चार तथा सूचना प्रविधि मन्त्रीज्यूलाई यहाँ आमन्त्रण गर्दछु आफ्ना मन्तव्यका लागि।
धन्यवाद। यो संस्थाका नयाँ पत्रिकाका अध्यक्षज्यू, सबै नेतृत्वदायी टिम र खुसी के लाग्यो भने सबै नेतृत्वमा हुनुहुँदो रहेछ, कामदार चाहिँ कोही पनि हुनुहुँदो रहेछ या मालिक कोही पनि हुनुहुँदो रहेछ। त्यसैले यो जुन गौरव तपाईहरूले हासिल गर्नुभयो, कृष्ण ज्वाला देवकोटाजीको कुरा सुन्दा मलाई यस्तो लाग्यो, सायद यो पत्रिका सुरु हुँदा म पनि पत्रकारिता गर्दै थिएँ, तर म छोड्ने छोड्ने तर्खरतिर मेरो यात्रा अन्त फर्किँदै थिएँ। यस्तो लाग्यो 12 वर्षमा खोलो फर्किन्छ भन्थे। नेपाली पत्रकारिताको प्रिन्ट मिडिया क्रमशः ओह्रालो लाग्न लागेको बेला यसको शिखर चढाइले के पुष्टि गर्यो भने कन्टेन्ट सही हुनुपर्दो रहेछ, मान्छेको मन छुनु पर्दो रहेछ, सत्य पस्किनु पर्दो रहेछ, देशको लक्ष्यसित पनि आफूलाई एकाकार गर्नुपर्दो रहेछ, पूर्वाग्रह होइन तथ्याङ्कको आधारमा अगाडि बढ्दाखेरि खोलो फर्काउन गाह्रो हुँदो रहेनछ भन्ने कुरा तपाईहरूले जुन एक नम्बरमा पुगेँ भन्नुभयो काठमाडौँमा, म धेरै धेरै शुभकामना दिन चाहन्छु। तपाईँहरू सिङ्गो परिवारलाई धेरै धेरै शुभकामना, धेरै धेरै बधाई। अवश्य नै म अहिले शब्दको शिल्पी रहेन। जति मिठोसित कृष्ण ज्वाला देवकोटाजीले एकदमै सर्ट फर्ममा तपाईँहरूको शिखर चुम्ने सारा योजनाहरू संश्लेषित गरेर प्रस्तुत गर्नुभयो। एकदमै छोटोमा के हो व्यावसायिकता, के हो व्यवस्थापन, के हो आन्तरिक नीति, के हो देशको नीति, के हो यसको यदि कुनै मिसन छ भने मिसन के हो र के हो देशप्रतिको दायित्व, के हो नागरिकप्रतिको दायित्व र कर्पोरेट कल्चर हो वा सामूहिक कल्चर हो, यसो सारा कुरा उहाँले फेरिस्त राख्नुभयो। अहिले चाहिँ म त्यो शब्द शिल्पी हुन सक्दिनँ, कुद्न सक्दिनँ, किनभने म अहिले आलोचनाको ठाउँमा छु। हामीमाथि धेरै नै जब शिखर चढ्दै गर्छ त्यतिखेर नै चुनौतीको महसुस हुँदै जान्छ। 0 माइलमा नो च्यालेन्ज, जब पहिलो पाइला त्यसपछि चुनौतीहरू जति उचाइ त्यति धेरै क्षितिजको व्यापकता, विहङ्गम राष्ट्रिय दृष्टिकोण देख्न सक्ने क्षमता र त्यति नै बढी क्षेत्रमा फैलावट र त्यो फैलावटमा पुग्ने इच्छा शक्तिलाई त्यहाँ पुर्याउन सक्ने नेतृत्वको क्षमता र त्यहाँ पुग्न सकिन्छ वा सकिँदैन भन्ने चुनौती आइलाग्दो रहेछ। आज 12 वर्षपछि नै यो ठाउँमा यो पत्रिका पुग्नु र मेरो आफ्नो हरेक दिन एउटा पत्रिका प्राय म सबै पढ्छु, अनलाइनले आँखा डट्टायो, फेरि रिसाइहाल्नुहुन्छ साथीहरू। कुरा के छ भने न्युजमा पनि ठगी क्या, न्युजमा पनि ठगी, अर्कैले लेखेको हुन्छ, न स्रोत उल्लेख गर्दै हुन्छ, त्यति भए नि त न्याय हुन्छ। तर हेडिङ बदल्ने एउटा क्षमता चाहिँ गजबको छ। तर प्राय प्रिन्ट मिडिया एउटा नेसनल भिजन निर्माणको थलो हो जस्तो लाग्छ, यो सूचना मात्रै होइन। त्यसैले सबै पढ्छु र यो नपाएको दिन मलाई नुन नहालेको चटनी जस्तो लाग्छ वा कागती नहालेको चटनी जस्तो लाग्छ। यसले ठोकेको पनि मलाई मनपर्छ। त्यो पूर्वाग्रहीभन्दा बढ्ता तथ्यको नजिक गएर भत्ताभन्दा बढ्ता कला यसको हुन्छ।
त्यसैले म यो जहिले पनि नछुटाइकन पढ्छु जहाँ म पत्रिकाको एक्सेसमा रहन्छु। म साझा छु, म आग्रही नबन्नु पर्ने हो, तर अलिकति आसक्त छु म यो, किनभने यसको न्युज चाहिँ म साप्ताहिकबाट आएको हुनाले साप्ताहिक शैलीको दैनिक खुराक यसले पस्किन्छ। तर आर्टिकलहरू चाहिँ मलाई अलि चित्त बुझ्दैन, किनभने अलिकति छोटा छोटा टाइपका हुन्छन्। अब एउटा मान्यता छ क्या अरे 20 मिनटमा पढिसक्नु पर्ने, यदि साँच्चै इन्भेस्टिगेटिभ टाइपको वा देशलाई एउटा नीति निर्माताहरूले त्यसबाट केही लेसन लर्न गरून् जुन कुरा आर्टिकलमा हुन्छ। न्युज त अब फरक चिज होला, यसले जुन सकारात्मक तर्फको कुरा गरेको छ र तथ्यमा उभिएर जाने कुरा गरेको छ। त्यसैले मैले चाहिँ सुरुकै बेलामा पनि नयाँ पत्रिका जब निस्किन्थ्यो हामी के भन्थ्यौँ भने दैनिक जनआस्था चटपटे थियो। दैनिक जनआस्थाको रूपमा यसले बजार लिँदै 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 गयो। त्यतिखेर चटपटे चटपटे मान्छेलाई मन पर्थ्यो। तर अब सोसाइटी क्रमशः गम्भीर पनि हुँदै गएको छ। त्यसैले त्यो गम्भीरताको एउटा चिजलाई पनि र आफ्नो एउटा छुट्टै छुट्टै बेग्लै धार जस्तो, यसको बेग्लै धार जस्तो प्रस्तुतिको धार, एङ्गल दिने कुरा म यो गजब लाग्छ। त्यही कुरालाई तथ्य त त्यही हुन्छ, कसरी एट्र्याक्टिभ बनाएर प्रस्तुत गर्ने पनि हुन्छ। प्राय अरूकोसित मिल्दा पनि मिल्दैन यसको कुरा। नमिल्ने भनेको इस्यु छनौट नै मिल्दैन कि, त्यहाँभित्र चाहिँ आकर्षण पैदा हुन्छ। अरू कोही कलमभन्दा बढ्ता तरबार उचालेर बस्छन्, कतिखेर मौका पर्छ र छिनाल्ने भनेर। यो चाहिँ के गर्छ भने कलम लिएर बस्छ र जे कुरा सोसाइटीले वा समाजमा ठिक वा बेठिक जे भइरहेको हुन्छ त्यसलाई चुज गरेर त्यसलाई छर्लङ्ग ऐना जस्तो राखिदिन्छ। त्यसकारण यसको भ्यालु बढ्दो छ। यो पाइलो दिनदिनै अगाडि बढोस्। हजारौँ पाइला मध्ये त अब एक पाइला बाँकी छ, होइन त कृष्णजी? किनभने फ्याट्ट बाँकी एउटै चिज न छ। त्यो एक नम्बरमा पुग्ने कुरामा तपाईँहरू त्यो बिन्दुमा आइसकेपछि त्यो सम्भव छ। तर अर्को पनि मेरो पूर्व बधाई छ, अग्रिम बधाई भन्छन् क्यारे नि, अगाडि नै दिने। त्यो गाह्रो नभएको देखा हुनाले मैले हतार नगरिकन, हतार हुन्छ कि भन्ने नभन्ठानिकन सोझै यसै साल दिन्छु, अर्को वर्ष त्यहाँ पुग्नु, त्यसपछि चाहिँ वास्तविक चुनौती चाहिँ त्यहाँ पुगेपछि सुरु हुन्छ कि जिरोमा सुरु, पहिलो पाइलामा सुरु कि लास्ट पाइलामा सुरु। किनभने शिखर चुमेपछि त टिकिरहन सक्नु पर्यो नि। तपाईँ अर्को सगरमाथाको कल्पना गर्नुहुन्न भने त्यो सबभन्दा ठुलो चुनौती त्यही हो। नेक्स्ट इयर तपाईँको साँच्चै चुनौतीको वर्ष। सबभन्दा मन परेको अर्को चिज पनि आज भन्नुभयो। मलाई यो आन्तरिक कुराबारे बोल्न खास मतलब थिएन, तर तपाईँले राष्ट्रको सपनालाई आफ्नो एउटा सानो हाउसभित्र पनि प्रयोगमा लिएर आउने जुन कुरा व्यक्त गर्नुभयो, हामी खुसी हुँदा सँगै खुसी हुने, दुखी हुँदा सँगै दुखी हुने, प्रत्येकसित प्रत्येकको परनिर्भरता वा आत्मनिर्भरता कायम राख्ने जुन खालको कुरा गर्नुभयो र देशले खुसी मनाउनुपर्छ, नमनाउला भन्ने कुरामा हामी सङ्कल्पित छौँ, हामी खबरदारी गरिरहेका छौँ भन्नुहुन्छ। हामीलाई चाहिएको यही हो। हामीलाई प्रशंसा चाहिएको छैन, सरकारलाई प्रशंसा चाहिएको छैन, खबरदारी नै चाहिएको छ। तर सरकारलाई खबरदारीको एउटा विषय हुन्छ, कमजोरीको अर्को विषय हुन्छ र प्रोत्साहन गर्नुपर्ने पनि विषय हुन्छ। प्रोत्साहन गर्नुपर्ने कुरामा आँखा चिम्लिदिने, गर्नु पर्ला भनेर मुन्टो बटार्ने, खबरदारी गर्ने कुराको भन्दा एक स्टेप माथि बढेर अनुमानका आधारमा आलोचनाको बौछार गर्ने कुराले राष्ट्रिय नकारात्मक मनोविज्ञानको निर्माण गर्दछ। राष्ट्रिय रूपमा नकारात्मक मनोविज्ञानको निर्माण गर्ने कुराले हामी अन्यलग्रस्त हुन्छौँ। कमसेकम यो त बौद्धिक जगत पनि हो, खास गरिकन पत्रकार साथीहरू अब वितरणमा त्यसको बेग्लै महत्त्व, एउटा सिङ्गो मान्छे जस्तो न हो, कुन अङ्गको कुन भूमिका। ब्रेन नचले के चल्दैन, मुटु चलेन ब्रेन के हुन्छ, किडनी चलेन तर मुटु र ब्रेन चाहिँ ठिक छ के हुन्छ, आखिरी उही हुन्छ समस्या। त्यसैले जुन एउटा फरक कोणबाट सोच्ने घटनाक्रमहरूलाई हेर्ने, बुझ्ने र नयाँ पत्रिकाबाट हामी कुनै प्रकारको त्यस्तो र वा कुनै पनि पत्रिकासित वा मिडियासित सरकारले एकोहोरो समर्थनको आशा गर्दैन। तर अहिले केही केहीले मिसन बनाउने कुरा चाहिँ गलत छ वा ट्विस्ट गर्ने, अझ सबभन्दा दिग्भ्रमित बनाउन चाहिँ यो काफी हुँदो रहेछ। त्यस खालको कुराबाट यो मुक्त देख्छु मैले, त्यसैले यसको लोकप्रियता बढेको छ। न्युज मेकर वा क्रिएटर जोसुकै हुन्, उनले भनेको पनि खास कुरा नभनिदिएर यसो भन्या हुनुपर्छ भनेर जाने कुरातर्फ छ। अहिले देश साँच्चै अघि कृष्ण ज्वालाजीले भने जस्तै एउटा द्वन्द्वमा छ, गजबको द्वन्द्व। त्यो द्वन्द्व भनेको निरन्तरताभित्र रमाउने वा निरन्तरताभित्रका कुराहरूलाई, सही कुराहरूलाई, परिणाम दिने कुराहरूलाई, असल चिजहरूलाई कायम राख्दै नयाँ मानकका निम्ति छलाङ हान्ने, त्यो कुरामा अन्तर्द्वन्द्व देखिन्छ। त्यसैमा धेरैले खेलेको पनि देख्छु म। जस्तो कि साँच्चै साँच्चै मलाई पनि छोयो अघि कृष्ण ज्वालाजीले भनेर मैले सम्झेँ, त्यो रेल भन्ने आउँदैन कि भन्ने विश्वस्त हुन्जेल चाहिँ कतिपयको के थियो भने त्यो एउटा खेलौना बनाउने, कहिले बालुवाटार अगाडि लगेर देखाउने, कहिले कार्टुन बनाउने, कहिले पोस्ट गर्ने, कहिले त्यसैमा उडाउने, त्यो थियो। अब जब बढ्न थाल्यो नि, झन्डै 140 किलोमिटर जति त ग्राभलिङको, झन्डै कति 52-53 मिटर त के अरे किलोमिटर त यो तराईको त्यो भयो। यतातिर पनि करिब करिब चाहिँ इनिसियल फेजको डिपिआर सकियो। अब साँच्चै हुन्छ जस्तो भएपछि अनि फेरि कहाँ पुग्न थाल्यौँ भने आउला खबरदार गरे जस्तो गरेर लोन ट्र्यापमा पार्ने, यसको आवश्यकता छ, अर्को बहस उल्टाउने, यो चाहिँ ईर्ष्याको जर्नलिजम हो। वास्तवमै त्यहाँ चाहिँ मिसन देख्छु। हुन आँटो भने नहुने निश्चित हुन्जेल विरोधको निम्ति त्यही चिज हतियार हुन्छ भन्ने जब निश्चित जस्तो देखियो, अब यसलाई कसरी बिगार्ने त भनेर म त्यही देख्छु। म आफैले फिल गरेँ। मैले आज पोखेँ अलिकति, खाना खाने बेला भएको छ तपाईँहरूको, फेरि म धेरै लामो पनि गर्दिनँ, 2-3 मिनटमा सक्छु। म आफैले देखेँ, भोगेँ, भोग्दैछु। सेटेलाइटबारे कुनै मूल्य निर्धारण भएको छैन। म यतिको जिम्मेवार पत्रिकाको साथीहरूको अगाडि उभिएर भन्न सक्छु, बडा दृढताका साथ भन्न सक्छु, सेटेलाइट नेपाललाई चाहियो दुईटा कारणले। एउटा आत्मनिर्भरताको सिद्धान्त अवलम्बन गरेको छ वर्तमान सरकारले। त्यो दाल भातमा मात्रै होइन नि त, हरेक चिजमा हो, त्यसलाई त्यही रूपमा बुझ्नु पर्यो। आत्मनिर्भरता भन्नासाथ के के हो? औषधिमा पनि, खाद्यान्नमा पनि, लत्ता कपडामा पनि। यो हाम्रो सिद्धान्त हो, लक्ष्य हो। अब हरेक चिजमा जहाँ जहाँ सम्भव छ त्यहाँ त्यहाँ आउने हो, एकैचोटि यो जम्मै त आउनेवाला छैन। सेटेलाइट गर्ने भयो, गरेको जम्मा जम्मी के छ भने टेक्नोलोजीमा हामी सहमत भयौँ, नेपालमा सेटेलाइट राख्न बनाउन फ्रान्स सरकार सहमत हो, नेपाल सरकार पनि सहमत हो, किनभने टेक्नोलोजी त हामीसित छैन, भएको कुरा त्यति छ। परेको दिन म जम्मै निकाल्छु। अब यहाँ कथा कस्तो देख्छु भने म अस्ति एउटा स्टोरी पढेको, करिब 10-12 मिनट लाग्यो मलाई। अनलाइन स्टोरी 12 मिनट त काम छैन, आँखा बिगारेर ध्वस्त, पत्रिका जस्तो होइन नि त्यो त। त्यो त आँखा टिल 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 त्यो त लाइटसित डाइरेक्ट पर्ने हुन्छ। अनि यसो हेर्दै के छ भने उहाँहरूले मूल्य निर्धारण गर्नु कोनि कसले 15 अर्ब कि 17 अर्ब 16 अर्ब भनेको थियो अरे, यो 22 अर्ब भइसक्यो अरे। मलाई थाहा छैन कति अर्ब हुन्छ यो। हामीले अर्को कुरा के गरेका छौँ भने नेपालको लागि नयाँ हो, टेक्नोलोजी भएको र पुँजी भएको मुलुकले प्रस्तावित गरे पनि गर्नै पर्छ भन्ने छैन। त्यसैले थर्ड पार्टी कन्सल्टेन्टले जे जसो सिफारिस गर्छ त्यो राखेर गर्ने है भन्ने एउटा कुरो छ। कुरा त स्पष्ट भएन। किन्नेले भने नि, किन्नेलाई थाहै छैन कति पर्छ त्यसो। नेपालमा कोही त्यति सिद्धान्तमा जान्ने होला नि, व्यवहारमा कमै होला, बेच्नेले फेरि यताउति गर्दैन। त्यसैले हामीले अर्को चिजबाट खोज्यौँ। अब यहाँ चाहिँ अब यो आयो 22 अर्ब मूल्य निर्धारण भयो। अब यो हुँदा हुँदा के रहेछ भने जाँदै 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 गयो। अनि मैले हेरेँ, म कहाँ भन्न आएकै केही मान्छेहरूले जसलाई नभई भएको थिएन, उनीहरूले भने कम्पनीसित हुन्छ कि भन्ने रहेछ। मैले G to G government to government गर्ने, किनभने फ्रान्सको सरकारी कम्पनीसित गर्नु नै राम्रो भन्ने लाग्यो, किनभने गभर्मेन्ट कम्पनीसित गर्दा बढ्ता सजिलो होला। नजाने कुरामा गभर्मेन्ट ग्यारेन्टी बस्ने कुरा त उसको इज्जतको प्रश्न हुन्छ नि, अरू केही नभए पनि ल 1 करोड बढी रहेछ अरे, तर इज्जतको प्रश्न त हुन्छ। योजना त व्यवहारिक बन्दैन, यहाँ त तर्सेरै भाग्य छ नि त। विगत पल्टाउनु न त 12 वर्षभन्दा अगाडि हामीले पनि त लाउडा धमिचा चेज अर्को अर्को सबै लेख्या हुनाले र त्यसको बारेमा लेख्या पनि हुनाले मैले चाहिँ कति बुझेर लेख्छु थाहा छैन, म पनि यसो विचार गर्छु, तर लेख्या हुनाले। अनि मैले यसो ती दिनहरू सम्झँदै गरेँ कि यसमा नेगोसिएसनको फेजमा हुँदा पर्याप्त छलफल होस्, यो गरियो, यहाँ त फटाफट जान्छ। अब कुरा के रहेछ भने जसलाई चाहिएको छ ऊ घर घर पुग्दो रहेछ। 1400 त अनलाइन छ, ठुला भन्नेको त भर छैन, यहाँ एक नम्बर भन्नेको त भर छैन। रामशरण महतले लगानी सम्मेलनमा भाषण गर्नुभयो, झन्डै झन्डै मिनी अर्थमन्त्री बनेर प्रतिपक्ष छँदै थिएन भनेर एउटा आफूलाई एक नम्बरको पहिलो भन्ने टेलिभिजनले बेलुका 10 बजे दिया दिए। यस्तो छ हेर्नुहोस्, भन्यो भने सञ्चार मन्त्री नै छुच्चो, साँचो बोल्नै हुन्न, के बोल्ने भन्ने थाहा छैन, मैले त सिकाइदिनु पर्यो सायद, त्यस्तो नै लाग्छ। त्यसैले हाम्रो यो खालको तरिका छ। अनि बन्न खोज्यो, अब बन्ने भयो भनेपछि भत्काउन खोज्यो, नबन्ने भयो भनेपछि बनाएन भने यसलाई भन्छन् कि अरे साई थाल खुवाउन भएको, खास सङ्कट परे बेला भन्ने हो। यो चाहिँ कस्तो भने गर्नै नदिने जुन कुरा छ, गर्नुभन्दा अगाडि पर्याप्त ध्यान देऊ, पारदर्शिताको माग गर्नु हो, तर कसैबाट प्रभावित हुनु चाहिँ मिडियाको दायित्व होइन, वा कसैको निम्ति लबिङ गरिदिनु पनि राम्रो चाहिँ होइन। त्यो हिसाबले जानुपर्ने छ। अहिले पनि म पीडित छु, हेर्नुहोस् बेला बेला पब्जी बन्द गरियो, गरेकै हो, पोर्न साइट बन्द गरियो, गरेकै हो, यो प्रेस स्वतन्त्रता उल्लङ्घन होइन। सिधा सिधा कुरा, पत्रकारलाई तनखा देऊ कम्तीको कम्तीमा भन्दाखेरि प्रेस स्वतन्त्रता नै हनन भयो भनेर ठोके। अब भोगै राखेर स्वतन्त्रता कायम गर। अहिलेको सरकारको स्वतन्त्रता समृद्धि भने चाहिँ बोल्न पनि पाउने, खान पनि पाउने हकसहितको कुरा हो है। लोकतन्त्र भने चाहिँ त्यो हो। कोही कोहीलाई चाहिँ बोल्न र लेख्न मात्रै पाउने, खान आँट्यो भने यता आँखा नला भन्ने खालको कुरा चाहिँ त्यो चाहिँ छैन मान्य। त्यस हिसाबले हामीले तपाईँहरूले जुन कुरा गर्नुभयो, सुख र समृद्धि, देशको सुख र समृद्धि जस्तै एउटा संस्थाले एउटा त योगदान गर्ने भएछ नि। 800 मान्छे यो संस्थामा कार्यरत मान्छे खुसी भयो भने देशले गर्व गर्नेछ, कम्तीमा 800 मान्छे खुसी राख्नको निम्ति नयाँ पत्रिका पब्लिकेसनले योगदान गर्यो। सरकारको योजनासित यसको एकाकारिता त्यहाँनिर भयो, एकाकार भयो नि। सरकारले 3 करोडको जिम्मा ल्यायो, 3 करोड मध्ये 800लाई त नयाँ पत्रिकाले जिम्मा ल्यायो नि त, बधाई छ त्यसको निम्ति। हामीले चाहेको यही, हामीले समृद्धि मात्रै चाहेको होइन नि, खुसी पनि चाहेको हो। समृद्धि त मैले यहाँ तपाईँहरूकैमा एकजना वरिष्ठ अब व्यवस्थापक होला देखिरहेको छु, खुसी समृद्धि त्यहाँ थियो होला यहाँभन्दा, खुसी थिएन त मेरो भन्नु केही छैन। तर मान्छे के भने किन मर्न तयार हुन्छ? खुसीको निम्ति नि। शहीद हुन पनि मरिन्छ भन्ने थाहा हुन्छ, मान्छे जान्छ जुलुसमा होमिएर, किन? स्वतन्त्रताको निम्ति, खुसीको निम्ति। त्यसैले खुसी सबभन्दा ठुलो कुरा हो। खुसी र समृद्धि सँगसँगै भयो भने नेपाल सधैँ हाँस्छ। हाँस्ने अभियानमा तपाईँहरू लाग्नुहोस्, दायित्व छ, चुनौती छ। सरकारले कसैलाई पनि साथ दिन्न, तर मिडियाको हिसाबले स्वर्णयुग बनाउन म लाग्छु। हामीले समानुपातिक विज्ञापन प्रणाली भनेको पनि एकतिर मात्रै थुप्रिने कुरालाई अन्त्य गरिदिन खोजेको हो। त्यो विधिमै हुन्छ, एबिसीमै हुन्छ। अब एबिसी पनि हाम्रो त कस्तो छ भने त्यहाँ को छ आफ्नो मान्छे त्यसमा हुन्छ क्या। त्यसैले छुट्टै बनाएर एक प्रकारले पारदर्शी होस्, व्यवस्थित होस्, मेहनत गर्नेहरू साँच्चै योगदान गर्नेहरूलाई राज्यले जे सक्ने हो दिने हो त्यो पनि त्यहीबाट दिउँ, पारदर्शी होस् भनेर कुरा आएको छ। क्लिन फिडका कुरा आएका छन्, टेलिभिजन आउनेलाई क्लिन फिडको के भो र धेरै खासै, जो 4वटा 5वटा कम्पनी लिएर बस्या हुन्छ उसलाई पो हुन्छ। त्यसैले कुनै कुनै कस्ता हुन्छन् भने पत्रकारलाई तनखा दिँदा प्रेस सङ्कुचन हुन्छ, क्लिन फिड हटाइदिँदा चाहिँ मुख बल्लै हुँदैन, किनभने त्यो चाहिँ आफूलाई फाइदा चाहिँ हुन्छ तर भन्न चाहिँ हुँदैन क्या त्यो, किनभने अर्कोमा गएर घाटा लाग्छ। त्यसैले मालिकहरूको पक्षमा पनि काम गरेका छौँ, मजदुरहरूकोमा पनि गरेका छौँ। मैले अहिले धेरै भन्दिनँ, आउने वर्ष हामी राम्रोसित मिडिया सबभन्दा सुरक्षित, चिन्ता किन नलिन भन्छु भने संविधानभन्दा बाहिर सरकार जान सक्दैन, कम्युनिस्ट हुनासाथ जान्छ भनेर मनोविज्ञान बनाउन खोज्नु भएको छ भने तपाईँले नरोकी बनाउन खोज्नेहरूले रोक्न नसकेर दुई तिहाई पाएको हो क्या यो सरकारले। तपाईँ त उही बेला फेल भइसक्नु भएको छ, फेरि किन दोस्रो कुरा गर्नुहुन्छ? आवश्यक भएन। त्यस हिसाबले राम्रोलाई समर्थन, नराम्रोको विरोध र राष्ट्रिय लक्ष्यसित एउटा नीति निर्माताहरूलाई पनि यसले जुन प्रेसर गर्छ तथ्यको आधारमा, तथ्य दिएपछि त मान्छे खात्रा खुत्रुक भइहाल्छ नि, 1000 शब्द खर्च गर्नै पर्दैन नि, पेज भर्नै पर्दैन नि, 6 महिनासम्म एउटै स्टोरी लेखा लेखी गर्नै पर्दैन, 6 महिनासम्म लेख्नै पर्दैन, एकैले खात्रा खुत्रुक। 3 महिनासम्म लेखा देखाएको छु मैले कन्टिन्यू, भट्याउने त कुरै छोडिदिनुहोस्, त्यस्तो गर्नु पर्दैन। त्यस हिसाबले हाम्रो पत्रकारिताले पनि चुनौतीसँगै समृद्धि हासिल गर्दैछ, हाम्रो देशले पनि चुनौतीसँगै समृद्धि हासिल गर्दैछ। साझा यात्रामा स्वतन्त्र प्रेस, सचेत जनता सरकारको पनि उद्देश्य हो। त्यस हिसाबले तपाईँहरूले जुन सफलता प्राप्त गर्नुभएको छ, फेरि एकपल्ट अध्यक्षज्यू लगायत आज पुरस्कृत हुनुहुने साथीहरूलाई पनि अर्कोचोटि पनि कसैले खोज्न नसक्ने गरी गर्नुहोला, तर यो विधा अर्कालाई छोडिदिनु होला, किनभने जुन लक्ष्य ल्याएको छ यसले त धेरै ठाउँ सिर्जना गर्छ। जसले पुरस्कार प्राप्त गर्नुभयो त्यो पुरस्कार कति भन्दा पनि एउटा असल सुरुवात हो जस्तो मलाई लाग्छ, किनभने त्यो पुरस्कारको राशिभन्दा त तपाईँको घर चुलो बाल्ने काम यसैले गरेकै छ, त्यो त यसो साथीभाइको बिचमा फरक हो है भनेर थप चिनाइदिएको कुरा हो, अरूलाई उत्साह भर्न जस्तो लाग्छ। सबैलाई फेरि एकपल्ट शुभकामना, धेरै धेरै बधाई, नमस्कार।
धन्यवाद मन्त्रीज्यू, आफ्नै शैलीमा बडो सुन्दर शब्दमा भव्य शुभकामना दिएर जानुभयो। यहाँले दिएको प्रोत्साहन हाम्रो लागि दबाब हो, त्यो ऊर्जा हो। र यहाँले भन्नुभएको छ देशको एउटा मन्त्रीले नयाँ पत्रिका दैनिक सर्वोच्च शिखरतर्फ उन्मुख भएको छ र छिट्टै स्थापित हुन्छ भनेर जुन शुभकामना दिनुभएको छ, त्यो एउटा हाम्रो लागि एउटा खुसीको अवसर पनि हो। भन्छन् खुसीमा कुछ मिठा हो जाए, हामीसँग त्यसको लागि भव्य केक पनि तयार छ। 12औं वार्षिक उत्सवको अवसरमा नयाँ पत्रिकाको तर्फबाट तयार भएको यो केक काटेर आजको कार्यक्रमलाई यो नयाँ पत्रिकाको उत्सवमा सहभागी भइदिनु हुनको लागि म मन्त्रीज्यूलाई फेरि पनि अनुरोध गर्दछु।
अध्यक्षलाई।
र मन्त्रीजीले काट्नुभएको यो नयाँ पत्रिकाको समृद्धिको केक सबै सदस्यहरूसम्म पुगोस्, यही शुभकामना साथ आजको कार्यक्रम यही समापन हुन्छ। हाम्रो अनौपचारिक कार्यक्रम विवाहभोज छ, यसमा सबै सदस्यहरू सबै सहकर्मीहरू सहभागी भइदिनु होला। उपस्थितिको लागि धेरै धेरै धन्यवाद।